त्यो पहिले पैसा लिने अनि यसो काम गरेको जस्तो देखाइदिने, त्यो पैसा अन्त लगानी गर्ने। यो निर्माण व्यवसाय त दलाली हो नि। अनि जनताले तिरेको करबाट अरब अरब ठेक्का पार्ने, काम नगर्ने, पुल नबनाउने, बाटो नबनाउने, ठेक्का पुरा नगर्ने।
नमस्ते दर्शकवृन्द, सवाल मिडियामा यहाँहरूलाई स्वागत छ। यतिखेर भने हामीसँग अभियन्ता प्रेम बहादुर थापा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हस्, नमस्ते, धन्यवाद।
विभिन्न पुलहरू 3-4 वर्षदेखि बनाउन सुरु गरेका काठमाडौँभित्रका जति पुलहरू छन् तिनीहरू अहिलेसम्म बनिसकेका छैनन्, होइन? यो नबन्नु र यसको मुख्य कारण चाहिँ खास के हो सर? यसबारे तपाईँले के अध्ययन गर्नुभएको छ?
धन्यवाद मलाई केही कुरा राख्न दिनुभएकोमा। जस्तो उपत्यकामा मैले के देखाएको छु भने यो भक्तपुरको यो राधे राधे, जरबिट्टी, अनि काठमाडौँको तिनकुने, कालीमाटी, यो विभिन्न उपत्यकामा भक्तपुर, ललितपुर, काठमाडौँमा जति पुलहरू बन्न सुरु गरेको 3-4 वर्षभन्दा बढी भइसक्यो होइन। त्यो पुलहरू अहिलेसम्म बनेको छैन। त्यो पुलहरू नबन्दा के भयो भन्दा त्यहाँ चाहिँ ट्राफिक जाम भयो, अनि त्यहाँको बासिन्दाहरूलाई पनि त्यहाँ चाहिँ कुन बेला दुर्घटना हुन्छ होइन। त्यो पुल बनाउँदाखेरि त्यहाँ खाल्टाहरू खन्या हुन्छ, सामान राखेको हुन्छ, त्यो दुर्घटना हुने भयो, मान्छे पनि दुर्घटना हुने भयो, सवारी साधन पनि दुर्घटना हुने भयो। अनि त्यो पुल नबन्दाखेरि के भन्दा त्यहाँ चाहिँ त्यो धुलोहरू उडेर त्यो चाहिँ पुल बनाउन चाहिँ जति छेउछाउका पसलहरू हुन्छ, बिजनेस व्यापारहरू हुन्छ, त्यो पुल चाहिँ भनेको बेला पुल नबनाइदिँदाखेरि ठेकदारले त्यो बिजनेस व्यापारहरू पनि चलेन। मान्छेले सटर लिएर सटर भाडामा लिएर व्यापार गर्नेले पनि त्यो व्यापार धुलोले व्यापार नचल्ने बित्तिकै उसले घर भाडा तिर्न सकेन, कोठा भाडा तिर्न सकेन, बालबच्चाको चाहिँ फिस तिर्न सकेन, बिहान बेलुका उसले खान सकेन होइन। अनि एउटा कुरो प्रदूषण बढ्यो, धुलो बढ्यो, दुर्घटना बढ्यो, ट्राफिक जाम भयो होइन।
त्यो त खास पुल नबन्दाको समस्या र त्यहाँनिर आम जनताले पाउने दुःखका कुरा भयो।
त्यो
अब पुल नबन्नुको कारण चाहिँ खास के हो त? किनभने राज्यले पनि पैसा दिएको होला अथवा के कारणले रोकिएको, यसबारे चाहिँ के अध्ययन गर्नु?
अनि यसलाई यस्तो रहेछ, त्यो ठेकदारहरूले पहिला पुल बनाउनुको लागि बा चाहे बाटो बनाउनुको लागि चाहे ठेक्का पार्नको लागि होइन, के भन्दा राजनीतिक दललाई पनि पैसा दिने, सरकारी कर्मचारीलाई पनि पैसा दिने, अनि उनीहरू ठेक्का पार्ने, ठेक्का पारेपछि ठेक्का पारेको अब कसैको 2 अरब, कसैको 5 अरब, कसैको चाहिँ खरब रुपियाँ नामको चाहिँ उहाँहरूले ठेक्का पारे, कसैले चाहिँ 20 करोडको ठेक्का पारे होइन। ठेक्का पारेपछि ब्याङ्क ग्यारेन्टी मार्फत होइन, ब्याङ्क ग्यारेन्टी मार्फत ठेक्काको चाहिँ 20% पैसा चाहिँ पहिल्यै ठेक्का पारिसकेपछि सरकारले दिँदो रहेछ होइन। त्यो पुल बनाउन सुरु गर, बाटो बनाउन सुरु गर बा चाहिँ भनेर चाहिँ 20% पैसा चाहिँ सरकारले दिँदो रहेछ। सरकारले दिने बित्तिकै त्यो 20% पैसा चाहिँ ल्याएर अलिकति काम गरेर जस्तो देखाउने, अरू पैसा चाहिँ जग्गा किन्ने, घर बनाउने, सुन बनाउने, व्यापार अरू व्यापारमा लाउने ठेकदारहरू।
देखाउने भनेपछि यिनीहरूको धन्दा चाहिँ खास त्यो पुल निर्माण गर्ने भन्दा पनि आफू अगाडि बढ्ने र आफ्नो घर ठड्याउनेतिर गयो, होइन?
त्यो पहिला सुरुमा राजनीतिक दललाई पैसा दिएर वा सरकारी कर्मचारीलाई पैसा दिएर ठेक्का पार्ने, ठेक्का भने अहिले मैले चाहे पुल हो चाहे बाटो होस्, जुनसुकै चाहिँ ठेक्का पार्ने। ठेक्का पारिसकेपछि अनि त्यो ठेक्का पारेको कति अरबको ठेक्का छ होइन, त्यो अरबको ठेक्का छ भने 20% पहिले सरकारले काम गर्नुको लागि पैसा दिँदो रहेछ। त्यो चाहिँ ठेक्का बाप अब 2 अरबको चाहिँ ठेक्का पर उसले ठेकदारले पार्यो होइन, 2 अरबको 20% कति हुन्छ, त्यो पहिले पैसा लिने अनि यसो काम गरेको जस्तो देखाइदिने, त्यो पैसा अन्त लगानी गर्ने ठेकदारहरूले, चाहे जग्गा किन्ने, चाहे चाहिँ बिजनेसमा, चाहे गाडी किन्ने, चाहे सुन किन्ने, चाहे चाहिँ हरेक कुरामा चाहिँ लगानी गर्ने। अनि त्यो बाटो पनि नबनाउने, पुल पनि नबनाउने, अनि फेरि अनि वर्षैपछि चाहिँ तपाईँको चाहिँ फेरि बजेट पार्दै जाने, बजेट वर्षैपछि बजेट सरकारसँग माग्दै जाने, वर्षैपछि बजेट पार्दै जाने, अनि वर्षैपछि जनताले तिरेको करबाट चाहिँ बजेट पार्ने, अनि चाहिँ भ्रष्टाचार गर्ने, खाने दलालीहरू भन्नु।
भनेपछि यो कतिपय बाटोहरू ठेक्का लिएर पिच नगर्नुको कारण पनि यही नै हो।
यो निर्माण व्यवसाय त दलाली हो नि। त्यो पहिले पैसा लिने अनि यसो काम गरेको जस्तो देखाइदिने, त्यो पैसा अन्त लगानी गर्ने।
तपाईँले के अध्ययन गर्नुभएको छ, यिनीहरूको खास धन्दा चाहिँ के हो त?
निर्माण व्यवसायहरू के भन्दा पहिला सुरु हुँदा राजनीतिक पार्टीको झोला बोक्ने, अर्को कुरा गुन्डाको हात लिने, अर्को कुरा सरकारी कर्मचारीलाई कमिसन दिने, अनि जनताले तिरेको करबाट अरब अरब ठेक्का पार्ने, काम नगर्ने, पुल नबनाउने, बाटो नबनाउने, ठेक्का पुरा नगर्ने, जनताले तिरेको करबाट वर्षैपछि बजेट लिने, आफू धनी बन्ने, आफू सोखमा हिँड्ने, आफू राम्रो गाडी चढ्ने, आफू तपाईँको चाहिँ राम्रो खाने र आफ्नो परिवार राम्रो बोर्डिङमा पढाउने र जनतालाई पनि ठग्ने, राष्ट्रलाई पनि ठग्ने, यिनीहरू निर्माण व्यवसायी त दलाली हो, भ्रष्टाचारी हो। यो निर्माण व्यवसायहरूको सम्पत्ति चाहिँ शुद्धिकरण विभागले अख्तियारले छानबिन गर्नुपर्छ। पहिला सुरुमा एउटा मेरो माग। अर्को कुरा के माग भने यो निर्माण व्यवसाय महासङ्घ छ नि, निर्माण व्यवसाय महासङ्घ, पत्रकार महासङ्घ अनि यातायात व्यवसाय महासङ्घ अनि कानुन व्यवसाय महासङ्घ र उद्योग व्यवसाय महासङ्घ यो संस्था ऐन 2018 ऐन अन्तर्गत दर्ता भएको छ। यो महासङ्घ खारिज गर्नुपर्छ, यो कम्पनीमा लानुपर्छ र यो संस्थाको नाममा भएको संस्था ऐन 2018 ऐन अन्तर्गत दर्ता भएको संस्थाको नाममा भएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र यो निर्माण व्यवसायहरूको जुनसुकै पनि निर्माण व्यवसायहरूको व्यक्तिगत सम्पत्ति छानबिन गर्नुपर्छ। उनीहरूले राज्यलाई चाहिँ राजस्व छलेर कमाएको छ वा चाहिँ उनीहरूले भ्रष्टाचार गरेको छ र उनीहरूले चाहिँ ठेक्का लिएर पुल नबनाउने, बाटो नबनाउने, जनताले तिरेको करबाट मात्रै पैसा लिने, आफू धनी बन्ने, आफ्नो व्यक्तिगत सम्पत्ति जोड्ने, आफ्नो परिवारलाई सुखमा राख्ने, राज्यलाई पनि राजस्व नतिर्ने र जनतालाई पनि दुःख दिने, जनताले तिरेको करमा मोज मस्ती गर्ने दलालीहरू निर्माण व्यवसायहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ, तिनीहरूलाई लगेर जेल हाल्नुपर्छ, तिनीहरूको लाइसेन्स खारिज गर्नुपर्छ भन्ने नेपाल सरकारसँग मेरो माग हो।
तर निर्माण व्यवसायले कतिपय राम्रो काम पनि त गरेका छन्।
छैन, निर्माण व्यवसायले के राम्रो काम गरेछ? निर्माण व्यवसाय त 10 लाखमा बन्ने पुल 40 लाख माग्छ, अनि त्यो 40 लाख रुपियाँ पैसा लिएर 40 लाख पैसा त जनताले तिरेको कर दिएको हो नि सरकारले होइन, सरकारले त उसको निजी सम्पत्ति आएन, तपाईँ हामीले तिरेको कर दिएको, तर 10 लाखमा बन्ने पुल 40 लाख माग्छ, 40 लाख लिएर पनि सरकारसँग 6 महिनाभित्र पनि चाहिँ यो पुल बनाइसक्छु भन्छ, 6 वर्ष पनि बनाउँदैन। भनेपछि निर्माण व्यवसायले त जनतालाई पनि दुःख दिएको छ, राज्यलाई पनि ठगिरहेको छ। निर्माण व्यवसाय त दलाली त हो, नाम त ठेकदार, नाम त ठेकदार भनेर दलाली त हो। दलालीको बुद्धि नै दलाल गर्न जाने हुन्छ, उसले दलाल गर्न र ठग्नदेखि अरू विकल्प जाने छैन। त्यसले गर्दा निर्माण व्यवसायले राष्ट्रको लागि पनि राम्रो काम गरेको छैन, जनताको लागि पनि राम्रो काम गरेको छैन। यो निर्माण व्यवसायहरूको सम्पत्ति छानबिन गरेर यिनीहरूको लाइसेन्स खारिज गर्नुपर्छ र जनताले तिरेको करबाट पैसा लिएर चाहिँ ठेक्का लिएर ठेक्का भनेको बेला पुरा नगर्नेहरूलाई उनीहरूको छोरा नाति पलाती को नाम कालो सूचीमा राखेर यो चाहिँ एउटा जनतालाई पनि ठग्ने हो, राष्ट्रलाई पनि ठग्ने हो भनेर तिनीहरूको फोटो चाहिँ निकालेर भित्ता भित्तामा टाँसेर त्यस्ता दलालीहरूलाई, त्यस्ता निर्माण व्यवसायहरूलाई जनताको अगाडि चिनाउनु पर्छ, राष्ट्रको अगाडि चिनाउनु पर्छ। त्योभन्दा पछाडि उनीहरूले ठेक्का नपाउने र ठेक्का काम चाहिँ नपाउने र उनीहरूको लाइसेन्स नै खारिज गरिदिनुपर्छ भन्ने मेरो माग छ।
हुन्छ, अब हामी त अन्तिम अन्तिममा पनि छौँ होइन। अब पुलका कुरा आए, निर्माण व्यवसायको कुरा आए, अब अहिले छुटेका केही कुराहरू छन् भने
यो अहिले यो विभिन्न ठाउँमा यो बाटो भनेको बेला पिच नगरिदिँदाखेरि र पुल नबनाइदिँदाखेरि त्यो बाटो पिच नगर्दाखेरि त्यहाँ चाहिँ गाडी हिँडेर चाहिँ बर्खामा हिलै हिलो, हिउँदमा धुलै धुलो भयो नि होइन। चाहे कोठा लिएर बस्ने मान्छेलाई, चाहे सटर लिएर व्यापार गर्ने मान्छेलाई, चाहे घरधनीलाई, त्यसले गर्दाखेरि के भयो भन्दा निर्माण व्यवसायहरूले त्यहाँ ठेक्का लिने अनि पिच नगरिदिने, पिच नगरिदिँदाखेरि बर्खामा हिलो भएर त्यहाँ चाहिँ सबै हिलो भएर कति दुर्घटना हुने, भाइ बहिनीहरूलाई स्कुल जान गाह्रो हुने र हिउँदमा चाहिँ तब धुलो भएर एकदमै गाह्रो हुने। भन्दा के भन्दा जो जुन जुन निर्माण व्यवसायहरूले जुन जुन ठाउँमा देशैभरि कुरा है, यो उपत्यका मात्रै होइन, देशैभरि चाहिँ बाटो पिच गर्नलाई ठेक्का लिएका छन्, पुल बनाउनलाई ठेक्का लिएका छन्। त्यो भनेको बेला पिच गरेको छैन भने हामी आफ्नो वडा वडा, आफ्नो टोल टोलबाट, आफ्नो घरबाट कोठामा बस्ने मान्छे, चाहे घरधनीहरू, चाहे त्यहाँको दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो निर्माण व्यवसायको विरोधमा हामी सडकमा आउँ र निर्माण व्यवसायको विरोधमा हामी बोलौँ र निर्माण व्यवसायहरू दलाली हो, ठग हो, जनतालाई पनि ठग्ने, राज्यलाई पनि ठग्ने हो भनेर हामीले एउटा भन्नै पर्छ। उनीहरू जे देखाएको छ त्यही बोल्नै पर्छ। त्यसले गर्दाखेरि त्यस्ता भनेको बेलामा बाटो पिच नगरिदिँदा, भनेको बेलामा चाहिँ पुल नबनाइदिँदाखेरि कति बर्खामा त्यो पुल नबन्दाखेरि खोलाले कोसीले बगाएर धेरै दाजुभाइ तथा दिदीबहिनीहरूको मृत्यु भएको छ। त्यसको जिम्मा पनि निर्माण व्यवसायले लिनुपर्छ। उसले भनेको बेलामा पुल बनाइदियो भए त त्यहाँ त्यो चाहिँ मान्छेहरू खोलो तर्नु पर्दैन थियो नि, पुलबाट जान्थ्यो नि त होइन। अनि भनेको बेला उसले बाटो पिच गर्दा भए त त्यो कोठा लिएर बस्ने मान्छेलाई, त्यहाँ सटर लिएर भाडा गर्ने बस्ने मान्छेलाई त उनीहरूको बिजनेस व्यापारमा क्षति पुग्दैन थियो नि त होइन।
अवश्य
भन्दा भन्दा आज बाटो पिच गर्ने भनेर ठेक्का पार्ने अनि बाटो पिच नगरिदिने, धुलै धुलो बनाइदिने, व्यापार गर्ने मान्छेले त हेर्नुहोस्, व्यापार गरेर सटर भाडा तिर्नुपर्छ, कोठा भाडा तिर्नुपर्छ, खाना पर्छ, बालबच्चा पढाउनु पर्छ भन्दा त्यहाँ चाहिँ अब सबै धुलै धुलो भएपछि त त्यहाँ सामानै बिग्रियो, सबै सामान बिग्रियो होइन, सामान्य नयाँ सामान पनि बिग्रिन्छ भन्दा त्यसले गर्दा त धेरै क्षति पुगेको छ नि मान्छेहरूलाई होइन।
अवश्य
तर यस्तो जनतालाई क्षति पुर्याउने अरू व्यवसायलाई क्षति पुर्याउने, राष्ट्रलाई क्षति पुर्याउने निर्माण व्यवसायहरूलाई उनीहरूको लाइसेन्स खारिज गरेर उनीहरूको ठेक्का रद्द गरेर उनीहरूलाई जेल हाल्नुपर्छ र उनीहरूको व्यक्तिगत सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने म नेपाल सरकारसँग माग गर्छु।
हुन्छ, महत्त्वपूर्ण समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।